जब हामी त्यो सङ्गतिबाटको शक्तिले प्राप्त गर्छौँ भने अब हामी नम्र हुन सिक्छौँ। वास्तवमै भनेको यो होइन, म गम्भीर छु यो कुरामा होइन। हामी नम्र हुन सिक्छौँ, हामी परमेश्वरप्रति नम्र हुन्छौँ, हामी हाम्रो श्रीमतीप्रति श्रीमानप्रति नम्र हुन्छौँ, हामी हाम्रो छोराछोरीप्रति नम्र हुन्छौँ, हामी हाम्रो बुवा मम्मीप्रति नम्र हुन्छौँ, हामी हाम्रो पास्टरप्रति नम्र हुन्छौँ, हामी हाम्रो लिडरहरूप्रति नम्र हुन्छौँ, हामी हाम्रो स्टुडेन्टहरूप्रति नम्र हुन्छौँ, हामी विश्वासी बिचमा एकअर्काप्रति हामी नम्र हुन्छौँ। जब हामी परमेश्वरसँग रहिरहने, त्यो दाखको बोटमा रहिरहने, जब हामी यो सङ्गतिलाई जब हामी बुझ्छौँ भने अब हामी नम्र हुन सक्छौँ। अब हामी नम्र हुन सक्छौँ। हामीले त्यो नम्रताको अर्थलाई हामी बुझ्छौँ होइन, कारण म त्यो दाखको बोटसँगै छु। अनि त्यो नम्र व्यक्तिहरूलाई, त्यो नम्र विश्वासीहरूलाई याकुबले भन्दैछन्, म महान अनुग्रह। परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, या विरोध भन्ने शब्दलाई जब हामी हेर्छौँ भने वास्तवमा होइन युद्ध गर्नुहुन्छ क्या परमेश्वरले, होइन। युद्ध गर्ने, यदि अविश्वासी घमण्ड भयो भने र भइरहिरह्यो भने होइन, परमेश्वरमा विश्वास गरेन भने उसको नरकमा अनि यस्तो एउटा स्थान तयार हुन्छ, उसले आफ्नो सबभन्दा यहाँ जिन्दगीमा पाएको सबै घमण्डहरू त्यहाँ चाहिँ उसको तोडिन्छ। तर एउटा विश्वासी घमण्ड भयो भने के हुन्छ? परमेश्वरले त्यहाँ चाहिँ विरोध गर्नुहुन्छ होइन, परमेश्वरले ताडना दिनुहुन्छ आवश्यक पऱ्यो भने। तिमी हेर त घमण्डी भयो। के हो घमण्ड भनेको? आफैले आफैलाई उचाल्नु होइन, आफैले आफैलाई उचाल्नु होइन। उदाहरणको लागि सायद म धेरै शिक्षित छु होला, हुन त म यहाँ त्यति शिक्षित मानिस त होइन, तर उदाहरणको लागि सबभन्दा तपाईँहरूमध्ये सबभन्दा बढी पढेकै मै छु होला है, मैले पढेको चाहिँ छैन फेरि होइन, म यहाँ सबभन्दा धेरै पढेको मान्छे होइन, कोही छ? म मास्टर गरेको मान्छे, मास्टर भन्दा पनि पिएचडी गरेको मान्छे, 4वटा डक्टरेट गरेको कोही छ यहाँ छेउ? यस्तो गरेर होइन, सायद धेरै कुराहरू हुन्छ। हामी बाइबल कलेजमा 38वटा यस्ता घमण्डहरू हेर्छौँ होइन, मैले जस्तो पढेको कोही छैन, म जस्तो ह्यान्डसम कोही छैन होइन, म जस्तो सुन्दरी कोही छैन, मेरो जस्तो कपडा कसैले पनि लगाएको छैन, मेरो जस्तो धनहरू कसैको छैन, मेरो जस्तो थरहरू कसैको छैन, मेरो जस्तो सुन्दरताहरू कसैको छैन, म जति पैसाहरू कोहीसँग छैन, म जति सम्पत्ति अरू कसैसँग छैन, म जस्तो हसिलो अरू कोही पनि देखिँदैन। त्यही भएर म के हुँ? नम्र व्यक्ति होइन, सबभन्दा नम्र व्यक्ति होइन, आफैले आफैलाई उचाल्ने होइन। अब मण्डलीमा सबले मलाई मान्नुपर्छ, कारण मण्डलीको सबभन्दा धनी व्यक्ति म हुँ। अब मण्डलीमा सबले मलाई सबभन्दा पहिला जयमसी गर्नुपर्छ, कारण मण्डलीको सबभन्दा शिक्षित व्यक्ति म हुँ। अब सबैले मलाई हेर्नुपर्छ, कारण मण्डलीको सबभन्दा सुन्दर व्यक्ति अथवा सुन्दरी व्यक्ति म हुँ होइन। आफूसँग भनौँ आफैलाई माथि उचाल, अनि त्यति मात्र होइन, फेरि आफैलाई माथि उचाल्नु मात्र होइन, अरूलाई चाहिँ तुच्छ ठान्नु क्या। घमण्ड भनेको त्यो, आफैले आफैलाई माथि उचाल्नु सँगै अरूलाई तुच्छ ठान्नु क्या। त्योभन्दा त वचन त मै पो राम्रो प्रचार गर्छु त, त्योभन्दा ठुलो पद त मेरै पो हो त, अनि त्योभन्दा त राम्रो मै पो पढाउँछु त, त्योभन्दा धेरै सुसमाचार प्रचार गर्नु मै पो जान्छु त, त्यही भएर म भने म हो होइन, म भने म हो, मलाई थाहा छैन त्यो कस्तो म हो। तर यहाँ छु नम्रहरूलाई होइन, मानिस नम्र कसरी हुन सक्छ? घमण्ड भनेको आफैले आफैलाई उचाल्नु, नम्रता भनेको हामी परमेश्वरलाई उचाल्न दिन्छौँ, परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, हामीले आफैले आफैलाई उचाल्नु पर्दैन। अनि ती नम्रहरूलाई परमेश्वरको वचनले भन्दछ, म नम्रहरूलाई महान अनुग्रह दिन्छु होइन। हाम्रो ग्रेटर ग्रेसको नाम यही खण्डबाट आएको, बढी अनुग्रह भनेको छ। तर जब हामी ग्रिकमा त्यसलाई हेर्छौँ भने मिटजोन होइन, मलाई जहाँसम्म लाग्छ माइटजोन भन्ने शब्द प्रयोग गरेको छ, जसको मतलब चाहिँ हामी इङ्ग्लिसमा भन्छौँ गुड, बेटर, बेस्ट होइन, सुपरलेटिभ भन्छौँ भने बेस्ट भन्न खोजेको त्यहाँ चाहिँ होइन, राम्रो, अझ राम्रो, सबभन्दा राम्रो। यहाँ चाहिँ परमेश्वरले भन्नु खोज्नु भएको नम्रहरूलाई म महान अनुग्रह दिन्छु भन्नुको मतलब म नम्रहरूलाई सबभन्दा बेस्ट, सबभन्दा राम्रो महान अनुग्रह म त्यसलाई दिनेछु। वा यदि हामीले नम्र हुनलाई सिक्यौँ भने, जब हामी त्यो दाखको बोटमा रहिरहन्छौँ भने हामीमा एउटा नम्रता होइन, परमेश्वरसँगको हाम्रो सङ्गतिको कारणले, परमेश्वरको वचनप्रतिको हाम्रो समर्पणताको कारणले र पवित्र आत्माको कार्यको कारणले अब हामी नम्र हुन्छौँ होइन। हामी आफैले आफैलाई उचाल्दैनौँ, हामी परमेश्वरलाई उचाल्न दिन्छौँ। अनि जबसम्म परमेश्वरले मलाई उचाल्नुहुन्न, जबसम्म परमेश्वरले मलाई उचाल्नुहुन्न, तबसम्म म नम्र भइराख्छु। अनि मैले जे गरे तापनि म परमेश्वरको निम्ति दिन्छु। होइन, यहाँ छ नम्रताको एउटा परिभाषा हेर्नुहोस् त, उहाँलाई उचाल्न दिनु, क्रुसले दिएको स्थानमा रहिराख्नु हैन। नम्रता भनेको के हो? क्रुसले दिएको स्थानमा रहिराख्नु, आफ्नो अधिकार र हक भन्दा पनि दैनिक जीवनमा उहाँको योजनालाई र इच्छालाई स्वीकार गर्नु।
हैन, मेरो हक, मेरो अधिकार भन्दा पनि मेरो दैनिक जीवनमा उहाँको योजना के छ त्यसलाई म स्वीकार गर्छु, उहाँको इच्छा मेरो जीवनप्रति के छ म त्यसलाई स्वीकार गर्छु र ख्रीष्टको क्रुसले मलाई जुन स्थान दिएको छ त्यो स्थानमा म पक्रिराख्छु, म त्यसमा रहिराख्छु, म आफैलाई त्यति तुच्छ पनि सोच्दिनँ, तर परमेश्वरले मलाई क्रुसद्वारा एउटा स्थान दिनुभएको छ, त्यो स्थानमा म रहिरहेको छु र म उहाँलाई उचाल्न दिन्छु। अनि याद गरौँ त पास्टर कार्लले दिनुभएको 10वटा छत्रछायाहरूमध्ये जुन अत्यन्तै महत्त्वपूर्ण छ, दशौँ के थियो? नम्रताको छत्रछाया। हेर्नुहोस् त, नम्रताको छत्रछाया। अब यी नम्र विश्वासीहरूलाई, यी नम्र पास्टरहरूलाई, यी नम्र अगुवाहरूलाई, यी नम्र परमेश्वरका मानिसहरूलाई परमेश्वरले सबभन्दा असल, सबभन्दा राम्रो, सबभन्दा बेस्ट, सबभन्दा ठुलो अनुग्रह दिनुहुन्छ। अब के हो त त्यो नम्रहरूलाई परमेश्वरले हैन महान अनुग्रह दिनुहुन्छ, जसद्वारा हामीले हाम्रो मण्डलीका नाम राखेको छौँ महान अनुग्रह, ग्रेटर ग्रेस भनेर। अब परमेश्वरले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ, मतलब परमेश्वरले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ, जसले आफूलाई परमेश्वरको अगाडि र मानिसहरूको अगाडि उसले आफैलाई नम्र तुल्याउँछ। त्यसको मतलब के हो? मतलब सही समयमा परमेश्वरले उचाल्नुहुन्छ। हैन, जो व्यक्ति परमेश्वरको अगाडि, मानिसहरूको अगाडि उहाँमा रहिराखे त्यो सङ्गतिको कारणले नम्रता प्राप्त गर्छ र त्यो नम्रतालाई जब उसले धारण गरिराख्छ भने परमेश्वरले निश्चित रूपमा त्यो व्यक्तिलाई, त्यो विश्वासीलाई, त्यो पास्टरलाई, त्यो अगुवालाई, त्यो विद्यार्थीलाई निश्चित रूपमा एउटा समयमा गएर परमेश्वरले उचाल्नुहुन्छ। कसो होला परमेश्वरलाई हामी उचाल्न दिँदाखेरि? हामी आफैले आफैलाई उचाल्यौँ भने सायद त्यसको प्रतिक्रिया के हुन्छ हामीलाई थाहा हुँदैन, तर परमेश्वरले हामीलाई उचाल्नु भयो भने, हामीले गरेका कार्यहरू हामीले देखाउँदैनौँ तर परमेश्वरले देखाउनु भयो भने कस्तो हुन्छ होला? हाम्रो परमेश्वरसँगको निम्ति जुन परिश्रम र मेहनत हामी गर्छौँ दिन प्रतिदिन, हामी आफैले आफैले देखाउनुको सट्टा परमेश्वरले देखाइदिनु भयो भने त्यो कति असल होला। म तिमीलाई महान अनुग्रह दिन्छु, तिमी नम्र व्यक्तिलाई म महान अनुग्रह दिन्छु। त्यसको मतलब उचित समयमा, सही समयमा म तिमीलाई उचाल्छु। त्यसकारण तिमी नम्र हुन सिक, हैन, त्यसकारण तिमी नम्र भइराख र पक्रिराख। याद गरौँ त, जब कोही व्यक्ति नम्र हुन्छ भने ऊबाट धेरैले फाइदा उठाउँछन्, हैन, ऊबाट धेरैले फाइदा उठाउँछन्, हैन। अनि ठिक छ, हैन, यदि हामी नम्र भएको कारणले हैन हामीबाट कसैले फाइदा उठाउँछ भने नो समस्या हुँदैन त्यसमा, ओके, मात्र हामी नम्र भइराख्नुपर्छ, हैन। यस्तो लाग्छ सबैले यदि हामी नम्र भइराख्यौँ भने, हैन, वास्तवमै भन्न खोजेको हैन, यदि हामी नम्र भइराख्यौँ भने सबभन्दा तल जसले पनि हामीलाई आदेश दिइराख्छ, हैन, जसले पनि हामीलाई आदेश, ल यो गर, ऊ आए पनि यो गर भन्छ, ऊ आए पनि यो गर भन्छ, ऊ आए पनि यो गर भन्छ। कतिपयले त हाम्रो नम्रताको फाइदा उठाएर यो व्यक्तिले यो काम गरिरहेको छ, यसै पनि यो नम्र छ, अब नम्र व्यक्तिले केही पनि भन्दैन क्यारे, यसै पनि मैले गरेँ भने पनि केही पनि, त्यही भएर यसले गरेको कामको चाहिँ नि म क्रेडिट लिन्छु, होइन। अनि यदि हामी नम्र छौँ र हाम्रो जीवनमा त्यो घटना हुन्छ भने हामी आत्तिनु पर्दैन, होइन, हामी आत्तिनु पर्दैन। परमेश्वरले महान अनुग्रह दिनुहुन्छ, परमेश्वरले महान अनुग्रह दिनुहुन्छ, जसको मतलब उहाँले सही समयमा हामीलाई उचाल्नुहुन्छ, हैन, सही समयमा उहाँले उचाल्नुहुन्छ। त्यही भएर मत्ती 5:5 के भनेको थाहा छ? नम्रहरूले पृथ्वीमाथि राज्य गर्नेछन्। त्यसपछि मत्ती 18:8 जसले आफूलाई नम्र तुल्याउँछ स्वर्गको राज्यमा सबैभन्दा ठुलो त्यही भइराख्दछ, हैन। एउटा याद छ नि बेलुम, हैन, कतिजनालाई बेलुम थाहा छ? हात उठाउनुहोस् त। अलि ठुलो स्वरले हात उठाउनु, ठुलो स्वरले कसरी हात उठाइन्छ, हैन, अलि माथि उचाल्नु भन्न खोजेको। ओके, बेलुममा हाइड्रोजन भर्यो भने के हुन्छ? माथि उठ्छ, हो, हाइड्रोजन हाल्यो भने माथि उठ्छ नि, हैन। त्यो भएर बेलुम भनेको हाम्रो जीवन हो उदाहरणको लागि, त्यो हाइड्रोजन भनेको त्यो नम्रता हो। जब हामी हाम्रो जीवनमा त्यो नम्रतालाई हालिराख्छौँ भने एक दिन त्यो उठ्छ, हैन, एक दिन त्यो उठ्छ। जब हामी हाम्रो नम्रतालाई कायम गरिराख्छौँ भने, त्यसमा हामी रहिराख्छौँ भने परमेश्वरले उचाल्नुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ। सायद हामीले कुनामा केही कार्यहरू गरेका छौँ, मानिसहरूको निम्ति प्रार्थना गरिरहेका छौँ, सुसमाचार प्रचार गरिरहेका छौँ, गहन कार्यहरू गरिरहेका छौँ भने सायद हामीलाई लाग्न सक्ला कसैले पनि नदेख्लान्, तर परमेश्वरले एक दिन देखाउनुहुन्छ। किनभने परमेश्वरले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ र त्यसको एउटा अर्थ भनेको उहाँले सही समयमा त्यो व्यक्तिहरूलाई उचाल्नुहुन्छ। अब उहाँले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ। म नम्र हुन्छु र म उहाँमा रहिराख्छु। त्यसको दोस्रो, हैन, त्यसको दोस्रो, पहिलो भनेको उहाँले सही समयमा हामीलाई उचाल्नुहुन्छ। दोस्रो मतलब भनेको उहाँले मलाई अवसरहरू दिइराख्नुहुन्छ, हैन। म नम्र भइराख्छु, म उहाँमा रहिरहन्छु र उहाँमा रहिरहेको कारणले म मानिसहरूप्रति र परमेश्वरप्रति म नम्र भइराख्छु र परमेश्वरले मलाई अवसरहरू दिइराख्नुहुन्छ।
अनि परमेश्वरले मलाई अवसरहरू दिइराख्नुहुन्छ, परमेश्वरले मलाई अवसरहरू दिइराख्नुहुन्छ। यस्तो लाग्छ होइन, नम्र व्यक्तिको अगाडि परमेश्वरको महिमा गर्नको निम्ति जहिले पनि अवसरहरू भइरहेको छ। मर्कुस 9 अध्यायको 33 देखि 36 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ चेलाहरूमा को ठुलो हुने, पत्रुस ठुलो हो कि यूहन्ना ठुलो हो कि होइन, हामी मध्ये 12 जना मध्ये को ठुलो हो त होइन, सबैले म ठुलो हुँ भनेर त्यहाँ छेउ सोचिरहेका थिए। तर येशू ख्रीष्टले 35 पदमा के भन्नुहुन्छ होइन, कसैले पहिलो हुने इच्छा गर्दछ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक बन्यो। एकजना महान लेखकले भनेका थिए, यदि तपाईँ कुनै ठाउँमा कार्य गरिराख्नु भएको छ भने र त्यहाँ छेउ होइन, त्यहाँ छेउ भनौँ न श्रेणीगत तरिकाले नाम राखिएको छ भने तपाईँको नाम माथि देख्न चाहनुहुन्छ नि होइन, तर वास्तवमा जब तपाईँ नम्र हुन सिक्नुहुन्छ भने सबभन्दा तल पो मेरो नाम छ कि क्या होइन, सबभन्दा तल पो मेरो नाम छ कि क्या हो होइन। उहाँले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ र त्यसको मतलब यो हो कि उहाँले अवसरहरू दिइराख्नुहुन्छ होइन, अवसरहरू दिइराख्नुहुन्छ। उहाँले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ। म नम्र भइराख्छु र म उहाँमा रहिराख्छु। यसको मतलब यो हो कि परमेश्वरले होइन, तेस्रो कारण म भन्दैछु, परमेश्वरले अनुग्रहको इनामहरू दिनुहुन्छ होइन, अनुग्रहको इनामहरू दिनुहुन्छ, सर्वोत्कृष्ट इनामहरू उहाँले मलाई दिनुहुन्छ। यदि मत्ती 5:5 भर्खर हामीले हेरिहाल्यौँ, नम्रहरूले पृथ्वीमाथि राज्य गर्नेछन्, पृथ्वीमाथि शासन गर्नेछन्। त्यसपछि मत्ती 18:1-5 सम्म, त्यसपछि लुका 9 अध्यायको 46 देखि 48 सम्म हामी हेर्छौँ भने त्यहाँ छेउ नम्रहरूको निम्ति परमेश्वरले अनन्तसम्म रहिरहने मुकुटहरू राख्नुभएको छ, अनन्तसम्म रहिरहने राज्यहरू उहाँले राख्नुभएको छ, अनन्तसम्मको रहिरहने त्यो महिमाका चमकहरू उहाँले राखिराख्नु भएको छ। परमेश्वरले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ होइन। येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो होइन, येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो अनि हामी पनि नम्र हुन्छौँ। र त्यसपछि चौथोमा छ, उहाँले मलाई चिनाउनुहुन्छ होइन, पिताको अगाडि मलाई चिनाउनुहुन्छ, संसारको अगाडि मलाई चिनाउनुहुन्छ। र त्यसपछि स्याबास मेरो छोरा भनेर उहाँ चाहिँ याद छ मत्ती 6 अध्यायमा होइन, फरिसी सदुकीहरूले, विशेष गरेर फरिसीहरूले मानिसहरूलाई देखाउनको निम्ति उपवास बस्दछन् होइन, आफ्नो अनुहार फुस्रो राख्दछन् होइन, आफ्नो कपाल फुस्रो राख्दछन् ताकि मानिसहरूले यो मानिस छन्, यो फरिसी चाहिँ साँच्ची नै फरिसी हो होइन, यो फरिसी चाहिँ साँच्ची नै आत्मिकी छ, साँच्चै नै उसले व्यवस्था पालना गर्छ। अनि जब उनीहरू भेटिहाल्न जाँदथे भने होइन, मानिसहरूको अगाडि उनीहरूले तुरही बजाउँथे भनेर भनेको छ। हेर है मैले आज 10,000 इनाम हालेको छु होइन, सायद नाच्दै गाउँदै होइन, नाच्दै। तर येशू ख्रीष्टले त विधवाको भेटुको कदर गर्नुहुन्छ, तर उनीहरूले भनौँ न औ हामी व्यवस्थालाई भनौँ पालना गरिरहेका छौँ, हामी जस्तो धर्मी कोही पनि छैन हेर त भनेर उनीहरूले सबैले देख्ने गरेर अनि उनीहरूले भेटी दशंश ल्याएर त्यहाँ छेउ हाल्दथे। अनि त्यही सन्दर्भमा येशू ख्रीष्टले के भन्नुहुन्छ, गुप्तमा गएर आफ्नो परमेश्वरसँग प्रार्थना गर, भित्र कोठामा गएर परमेश्वरसँग प्रार्थना गर, परमेश्वरको अगाडि नम्र हो, परमेश्वरको अगाडि रहिराख, मानिसहरूलाई देखाउने गरेर होइन, मानिसहरूको अगाडि धर्मी पल्टिनको निम्ति होइन, तर भित्री कोठामा गएर गुप्तमा परमेश्वरको निम्ति दान गर। र प्रतिज्ञा यो छ कि परमेश्वरले खुल्लम खुल्ला तिमीलाई आशिष दिनुहुनेछ। परमेश्वरले खुल्लम खुल्ला सबैले देख्ने गरेर परमेश्वरले तिमीलाई उचाल्नु हुनेछ। उहाँले हामीलाई चिनाउनुहुन्छ। हामी उहाँमा रहिराख्छौँ, नम्र भइराख्छौँ र उहाँले यस्तो समयमा उहाँले हामीलाई चिनाउनुहुन्छ। अँ हेर मेरो नम्र छोरा, अँ हेर मेरो नम्र छोरी, अँ हेर मेरो नम्र पास्टर, अँ हेर मेरो नम्र अगुवा, अँ हेर मेरो नम्र पिता, होइन परिवारको पिता अथवा परिवारको माता अथवा परिवारको छोरा अथवा परिवारको छोरी, हेर नम्र, परमेश्वरले चिनाउनुहुन्छ। अनि हामी गुप्तमा परमेश्वरको महिमा गर्छौँ। त्यसको मतलब फेरि मैले अरूलाई देख्ने गरेर केही पनि गर्नुहुन्न कि भन्न खोजेको होइन। ओके, कतिपय कुराहरू छन् जुन कुराहरू मानिसहरूले देख्छन्, तर सँगै धेरै अधिकांश कुराहरू होइन हामी गुप्तमा गर्छौँ र परमेश्वरले खुल्लम खुल्ला त्यसलाई इनाम दिनुहुनेछ। र त्यसपछि पहिलो पत्रुस 1:13 पाँचौँ कारण होइन, परमेश्वरले नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ भन्नुको मतलब हामी उहाँमा रहिराख्छौँ, हामी नम्र भइराख्छौँ, हो उहाँले हामीलाई उचित समयमा उचाल्नुहुन्छ, हो उहाँले हामीलाई अवसरहरू दिइराख्नुहुन्छ, हो हामीलाई उहाँले इनामहरू दिइराख्नुहुन्छ, हो हामीलाई उहाँले चिनाउनुहुन्छ। र पाँचौँ कारण चाहिँ नि उहाँले हामीलाई उहाँ आफै प्रकट गर्नुहुन्छ, उहाँले आफैलाई प्रकट गर्नुहुन्छ, आफ्नो चरित्र उहाँले देखाउनुहुन्छ, उहाँको स्वभाव उहाँले देखाउनुहुन्छ, उहाँका गहिरा कुराहरू हामी माथि आएर खोल्नुहुन्छ। हामी उहाँमा रहिराख्छौँ, हामी नम्र हुन्छौँ, सङ्गतिमा रहिराख्छौँ, नम्र हुन्छौँ। र अब परमेश्वरले ती नम्र विश्वासीहरूलाई, ती नम्र उहाँका मानिसहरूलाई अझ बढी महान अनुग्रह दिनुहुन्छ, जसको मतलब आफैलाई उहाँले प्रकट गर्नुहुन्छ। परमेश्वर।